बालिकालाई प्रोत्साहन गर्ने प्रदेश सरकारका कार्यक्रम अलपत्र। कर्णालीमा छोरी आत्मनिर्भर योजना 2 वर्षदेखि बन्द। मधेसमा भ्रष्टाचारपछि छात्रालाई साइकल वितरण रोकियो। सरकारले प्रस्तावै नगरेका कानुनमा सांसदहरूको स्वार्थप्रेरित संशोधन दर्ता। संसद् पदाधिकारीको मिलेमतोमा सभामुखको समेत साथ। संसदमा उठेका प्रश्नको जवाफ दिन पन्छिँदै सरकार। प्रतिनिधिसभा बैठकमा विपक्षीले खोजे प्रधानमन्त्री। आलोचना बढेपछि दाहाल सबैसँग असन्तुष्ट। बेला न कुबेला झ्याप्प झ्याप्प बत्ती जाँदा उपभोक्ता हैरान। कम भोल्टेजको बिजुलीले भान्सादेखि उद्योगसम्म प्रभावित। उत्पादन र मागको सन्तुलन मिलाउन प्राधिकरणलाई सकस। र त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजको आफ्नो तेस्रो खेलमा नेपाल विजयी। नामिबिया 3 रनले पराजित। नेपालको फाइनल सम्भावना कायमै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले जाजरकोट भूकम्पबाट प्रभावित 3 जिल्ला जाजरकोट, रुकुम पश्चिम र सल्यानका पालिकालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरे पनि जाजरकोटका भूकम्प पीडितको दैनिकीमा कुनै सुधार आएको छैन। पुनर्निर्माणको प्रक्रिया अघि बढ्न सहयोग पुग्ने, संकटग्रस्त क्षेत्र घोषणा हुँदा सरकार र दाताको थप ध्यानाकर्षण हुने, पुनर्निर्माणमा सहयोग जुटाउन सकिने भएकाले मन्त्री परिषदको फागुन 14 गते बसेको बैठकले विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो।
गत कार्तिक 17 गतेको भूकम्पबाट सबैभन्दा बढी प्रभावित जाजरकोट, रुकुम पश्चिम र सल्यानमा अझै स्थायी आवास बनेका छैनन्। भूकम्पको 4 महिनापछि सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर आन्तरिक र बाह्य स्रोत समेत परिचालन गरी पुनर्निर्माण अघि बढाउने कार्यविधि पारित गरेको छ, तर स्थायी आवास बन्नेमा पीडित आश्वस्त छैनन्।
जाजरकोटका अधिकांश स्थानहरूमा जाडोयाममा अति नै जाडो हुन्छ, हिमपात नै भयो र त्यो कारणले गर्दाखेरि गरिब पीडितहरूका चाहिँ बालबालिकाहरूमा, वृद्ध वृद्धाहरूमा चाहिँ एकदमै समस्या देखिएको छ, स्वास्थ्यको समस्या, शिक्षाको समस्या। अब यो निर्णयले चाहिँ स्थानीयमा एउटा आशाको सञ्चार चाहिँ भएको जस्तो मलाई लाग्छ र भोलिका दिनहरूमा यो निर्णयले चाहिँ कतिको प्रभावकारिता ल्याउन सक्छ त्यो चाहिँ हेर्न बाँकी छ।
जाजरकोटमा अहिलेसम्म 24,081वटा अस्थायी आवास बनेका छन्। अझै 18,443 परिवारको बास पालमुनि नै छ।
हामीले पहिला राहत पनि धेरै अब त्यस्तो पाउँदा पनि पाएको छैनौँ। अनि यो घोषणा भए पनि अब अझै पनि हामीलाई के मिल्ला र अब पाउने जो भए पनि हुने खानेको लागि हो।
एक कट्टा चामल दिएथ्यो, एउटा बाल्टी दिए, यो गाउँका वडाले दिए त्यही हो। बाहिर आले दिएथ्यो, अस्ति एउटाले लुगो दिए आफ्नो तल।
सरकारले 4 महिनासम्म क्षतिको विस्तृत लेखाजोखा नै गर्न सकेको छैन। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएपछि पुनर्निर्माण गर्न दाताको थप ध्यानाकर्षण हुने र सहयोग पुग्ने अपेक्षा सरकारको छ।
यहाँको पुनर्स्थापन र पुनर्निर्माणको प्रक्रियालाई चाहिँ यसले अगाडि बढाउनलाई निकै सजिलो बनाउँछ।
पुनर्निर्माणका लागि आन्तरिक स्रोत, बाह्य सहयोग, अनुदान र ऋण प्रयोग गर्ने तयारीसहित सरकारले कार्यविधि ल्याएको छ। भूकम्प प्रतिरोधी स्थायी आवास निर्माणका लागि प्रति परिवार 5 लाख रुपैयाँ दिने तयारी छ।
सङ्कटग्रस्त घोषणा भइसके पछाडि हामीलाई अलिकति वैदेशिक सहयोग चाहिँ अलिकति आउँछ कि भन्ने हाम्रो अपेक्षा हो हाम्रो पालिकामा पनि। र चाहिँ किनभनेदेखि हामीसँग अहिले चाहिँ स्थानीय स्रोत साधनको चाहिँ हाम्रो आन्तरिक राजस्वको चाहिँ एकदमै कम भएको हुनाले चाहिँ हामीले पालिकाबाट चाहिँ केही पनि गर्न सक्ने अवस्थामा छैन।
कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पबाट जाजरकोटमा मात्रै 101 जनाको मृत्यु भएको थियो। 42,524 घरमा क्षति पुग्यो। 341वटा विद्यालयका 289 भवन पूर्ण र 598 भवन आंशिक क्षति भएपछि पठन पाठन समेत प्रभावित छ। 56वटा स्वास्थ्य संस्थामा क्षति पुग्दा स्वास्थ्य सेवा प्रवाहमा समस्या छ। भूकम्पबाट 42,524 घर परिवार घरबार विहीन छन्। तीमध्ये 35,860 जनाले अस्थायी आवास बनाउन पहिलो किस्ता बापत सरकारले दिएको 25,000 रुपैयाँ पाएका छन्। 6,624 लाभग्राहीले त हालसम्म कुनै रकम नै पाएका छैनन्। कान्तिपुर समाचारका लागि जाजरकोटबाट सरोज ओलीको रिपोर्ट।
प्रदेश सरकारहरूले सुरुमा निकै महत्व र तामझामका साथ छोरी लक्षित कार्यक्रम सार्वजनिक गरे, तर अहिले त्यस्ता कार्यक्रम अघि बढाउन सकेका छैनन्। कर्णालीमा त यो कार्यक्रम 2 वर्षदेखि बन्द नै छ र मधेस प्रदेशमा पनि यो कार्यक्रम अनियमितताका कारण उस्तै रहेको छ। कर्णाली प्रदेश सरकारले 5 वर्षअघि निकै महत्वका साथ ल्याएको ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम अलपत्र परेको छ। प्रदेश सरकारले 2076 साउन 1 गते यता जन्मिएका छोरीको स्थानीय तह मार्फत ब्याङ्क खातामा सुरुमा 1000 र त्यसपछि मासिक 500 का दरले 20 वर्षसम्म रकम जम्मा गर्ने नीति लिएको थियो। छोरीलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित ल्याइएको कार्यक्रम पछिल्लो 2 वर्षदेखि बन्द छ।
छोरीमाथि हुने विभेदको अन्त्य, बालविवाह न्यूनीकरण र उच्च शिक्षाको ग्यारेन्टी गर्ने महत्वाकांक्षी योजनासहित कर्णाली प्रदेश सरकारले 5 वर्ष अघि बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सुरु गरेको थियो। 20 वर्षसम्म मासिक 500 रुपैयाँका दरले एक परिवारका 2 जना छोरीको बैंक खातामा रकम जम्मा गरिदिने, उच्च शिक्षासम्म अध्ययन गर्न प्रेरित गर्ने र 20 वर्ष नपुग्दै हुने विवाहलाई रोक्ने उद्देश्य कार्यक्रमले राखेको थियो।
छोरीका नाममा जुन कुरा अगाडि बढायो, लगभग लगभग 2-3 वर्ष त्यो कुरालाई निरन्तर अगाडि बढ्यो। त्यसपछि तपाईँको पैसा पठाउने काम बन्द भइसकेपछि हामीले सिफारिस गरेर पठाउने काम भएको छ र सामाजिक विकास मन्त्रालयमा पनि म एकचोटि पुगेर सचिवज्यूलाई भेटेर यसभन्दा अगाडि मैले भेटेर कुराकानी गरेको थिएँ र हामी केही केही कुराका समस्याका कारणले पठाएको छैन र त्यसलाई हामीले तत्कालै हामी सबै स्थानीय तहमा पठाउँछौँ भनेर भन्नुभएको।
कार्यक्रमका लागि सुरुवाती वर्षमा 7 करोड बजेट छुट्याएको प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 मा 12 करोड 60 लाख, 2078-79 मा 16 करोड, 2079-80 मा 20 करोड छुट्याएको थियो। कार्यक्रम कार्यान्वयनका लागि करोडौं बजेट छुट्याए पनि पछिल्लो 2 वर्षदेखि सरकारले स्थानीय तहमा रकम पठाएको छैन।
कार्यक्रम अनुसार अब वीरेन्द्रनगर नगरपालिकाको शाखाबाट खाता खोल्नका लागि सिफारिस गरेर यो खाता खोल्ने काम चाहिँ भटाभट भए पनि नियमअनुसार प्रदेश सरकारले नै पैसा पठाउने हो भनेर भनिराख्ने कार्यालयको तर्फबाट, तर अहिलेसम्म पनि जति पनि खाता खोलेका छन्, इभन मेरै पनि बच्चाको खातामा पैसा जम्मा हुन सकेका छैन। अब यो जनतालाई झुक्काउने खालका कार्यक्रम चाहिँ नल्याएकै राम्रो जस्तो लाग्छ।
म स्वयं छोरीको बुवा भइसकेको नाताले खाता गएर नगरपालिका खातामा खोलियो र हालसम्म पनि पैसा जम्मा भएको छैन।
चालु आर्थिक वर्षमा पनि 25 करोड बजेट विनियोजन गरेको सरकारले अब कार्यक्रमको मोडालिटी नै परिमार्जन गरेर मात्र नियमित कार्यान्वयन गर्ने जनाएको छ।
प्रदेश सरकारले नै एउटा वित्तीय संस्था स्थापना गर्ने र त्यो मार्फत त्यो पुँजी परिचालन गर्ने, हैन। त्यसो गर्दाखेरि त्यसलाई उत्पादनशील क्षेत्रमा पनि हुन्छ भन्ने हिसाबले थियो। अब वित्तीय संस्थाको अनुमति प्राप्त नभइसकेका हुनाले गर्दाखेरि यो मोडेलबाट काम हुन सकिरहेको छैन भनेपछि अब अर्को मोडेलमा छलफल चलेर अब करिब करिब अन्तिममा जान्छ भन्ने नै हो।
प्रदेशसभा सदस्यहरू भने कर्णालीका छोरीका लागि महत्त्वपूर्ण ठानिएको कार्यक्रमलाई सरकारले अपनत्व लिनुपर्छ भन्ने हेक्का नराख्दा कार्यक्रम रोकिएको बताएका छन्।
कार्यविधि बनाउँदाखेरि नै हामीले सरकारले हाम्रो दायित्व नसम्झेर अथवा हामीले यसको 15 वर्षमा हुने भोल्युम, 20 वर्षमा हुने भोल्युमको कल्पना नगरेर नै गरेका कारणले रोकिन खोजेको हो कि के हो भनेर सरकारसँग गम्भीर खालको छलफल गर्नुपर्ने देखिन्छ।
3 वर्षमा 41,572 जना छोरीको बैंक खाता खोलिदिएको सरकारले कति रकम खर्च भयो भन्ने हिसाब समेत राखेको छैन। कार्यविधि अनुसार 20 वर्षको अवधिसम्म एउटा छोरीको खातामा सरकारले 1,21,000 रकम जम्मा गर्ने र 20 वर्ष पुगेपछि ब्याजसहित करिब 2 लाखसम्म रकम पाउने व्यवस्था छ। तर 20 वर्ष पुरा भए पनि उच्च शिक्षा पुरा नगरेमा, बालविवाह गरेमा, बिचैमा पढाइ छोडेमा भने रकम झिक्न पाउने छैनन्। खातावालाको मृत्यु भएमा भने रकम निकाल्न सकिने व्यवस्था गरिएको छ। कडा रोग लागेमा वा गम्भीर प्रकृतिको अपाङ्गता भएमा, अभिभावक वा संरक्षकको मृत्यु भई आर्थिक कठिनाईका कारण पढाइलाई निरन्तरता दिन नसक्ने अवस्थामा पनि 20 वर्ष नपुग्दै रकम झिक्न पाउने कार्यविधिमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देवरानाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
मधेस प्रदेश सरकारको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत साइकल वितरण कार्यक्रम रोकिएको छ। कक्षा 8 देखि 10 मा अध्ययनरत दलित, गरिब र जेहेन्दार किशोरीलाई उपलब्ध गराउँदै आएको साइकल खरिद प्रक्रिया त्रुटिपूर्ण भएको ठहरपछि वितरण कार्यक्रम रोकिएको हो। तर मधेसमा लोकप्रिय छोरी शिक्षा बीमा कार्यक्रम भने जारी छ।
कक्षा 11मा अध्ययनरत धनुषाको नगराइन नगरपालिका घोडघासकी चाँदनी कुमारी राउत दिनहुँ 3 किलोमिटर साइकलमा आउजाउ गर्छिन्। मधेस सरकारको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत 2077मा साइकल पाएपछि चाँदनीलाई नियमित विद्यालय आउजाउ गर्न सहज भएको छ।
टाइम लागिरहेको थियो घरबाट आउनमा, कम्तीमा 40-45 मिनट। र 8 क्लासमा भेटेपछि धेरै सुविधा भयो।
चाँदनी मात्र होइन, मधेस प्रदेशका 26,000 भन्दा बढी किशोरीले निशुल्क साइकल पाए, जसले धेरैलाई विद्यालय जान सहज बनाए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि 2078 असोज 13 गतेदेखि यो कार्यक्रम बन्द छ। गत माघ दोस्रो साता विशेष अदालतले मुख्यमन्त्री कार्यालयका तत्कालीन सचिव यमलाल भूषाल र जलस्रोत सिँचाइ तथा विकास डिभिजन कार्यालयका तत्कालीन प्रमुख भगवान झालाई 3 महिना कैद र 10,000 रुपियाँ जरिवाना फैसला सुनाएको छ। मधेस प्रदेश सरकारले साइकल वितरण कार्यक्रमलाई निरन्तरता दिने हो भने वितरण हुने साइकलको गुणस्तरप्रति सजग हुनैपर्छ।
छोरीलाई सुरक्षित र शिक्षित कसरी बनाउने त्यो मूल उद्देश्यका साथ मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ परियोजनालाई हामीले समीक्षा गरेर नयाँ हिसाबले नयाँ सोचका साथ अगाडि बढाउँछौँ।
अख्तियारको छापापछि 2078 चैतमा मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम मुख्यमन्त्री कार्यालयबाट तत्कालीन सामाजिक विकास मन्त्रालयमा समायोजन गरियो। तर त्यस मन्त्रालय मातहतको शिक्षा निर्देशनालयको अडानका कारण गोदाममा 2.5 वर्षदेखि थन्केको करिब 5000 साइकल वितरण अझै हुन सकेको छैन। वितरण भएका साइकलको जिल्लागत विवरण, स्टोरमा रहेका साइकलको विद्यमान भौतिक अवस्था, साइकल आपूर्तिकर्ताको भुक्तानी लगायतका अध्ययनका लागि मुख्यमन्त्री कार्यालयले एक कार्यदल गठन गरेको छ।
7 सदस्यीय कार्यदल हो हाम्रो, होइन। अनि यसको गठन चाहिँ 4 गते चाहिँ भएको थियो। हामी 6 गतेदेखि चाहिँ काम सुरु गरेका छौँ। 7 दिनको म्याद दिई चाहिँ कार्यदल गठन भएको हो। तर सो समयमा चाहिँ सम्बन्धित शाखाहरूबाट विवरण हालसम्म प्राप्त चाहिँ नभएकोले प्रतिवेदन चाहिँ तयार हुन बाँकी रहेछ।
साइकल वितरण कार्यक्रमको यस्तो दुरावस्था रहे पनि 2075 फागुन 9 गतेदेखि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले वीरगञ्जबाट शुभारम्भ गरेकी छोरी शिक्षा बीमा कार्यक्रम भने जारी छ। यस अभियान अन्तर्गत अहिलेसम्म 10,900 भन्दा बढी छोरीको बीमा गरिएको छ। बीमितले 20 वर्षसम्म विवाह गर्न नपाउने र माध्यमिक शिक्षा पूरा गरेमा मात्र 20 वर्षको भएपछि एक मुष्ट 3 लाख पाउनेछन्।
अहिले बिमाको बारेमा विभिन्न जानकारीहरू भयो र अनलाइन पनि भयो, त्यसले गर्दा चाहिँ सहज पहुँच भएको कारणले चाहिँ अहिले जुन हामीसँग बजेट प्रदेश सरकारले विनियोजन गरेको बजेटले चाहिँ अहिले बिमालाई चाहिँ थेग्ने अवस्था हामीसँग भएको बजेट सकिसकेको अवस्था छ र अहिले हामी थप माग अर्थ मन्त्रालयसँग गरेको छौँ।
राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशमा पुरुषको अनुपातमा महिलाको संख्या झण्डै 17,000 मात्र कम रहे पनि प्रदेश सरकारले यस दुई बाहेक महिलाको हकमा अन्य कुनै महत्त्वपूर्ण कार्यक्रम ल्याउन सकेको छैन। तालिम गोष्ठी लगायतका औपचारिक कार्यक्रमहरूमा सीमित हुनुभन्दा पनि महिलाहरूलाई आत्मनिर्भर बनाउने ठोस कार्यक्रम ल्याउनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
नेपालको संसदमा प्रक्रियालाई भन्दा कुनै अमुक व्यक्ति वा समूहलाई लक्षित गरेर केही सांसदहरूले कानून बनाउने गुपचुप प्रयास गरेका छन्। मुलुक सञ्चालन गर्ने कानून बनाउने एउटा निश्चित प्रक्रिया हुन्छ, तर केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको विधेयकमा अमुक व्यक्ति वा समूहलाई फाइदा पुग्ने गरी सरकारले प्रस्ताव नै नगरेको दफामा सत्ता पक्षदेखि प्रतिपक्षसम्मका सांसदले एकैसाथ हुबहु संशोधन हालेर नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिने प्रयास गरेका छन्।
सांसदहरूले सरकारले प्रस्ताव गरेको भन्दा फरक विषयमा स्वार्थ प्रेरित ढंगले संशोधन हाल्नै नपाउने दफामा संशोधन पेश गरेका हुन् र यसमा संसदका पदाधिकारीहरूको मिलेमतो भएको छ। सरकारले गत वैशाखमा 79वटा ऐनलाई एकैसाथ संशोधन गर्न भन्दै केही नेपाल ऐन संशोधन विधेयक ल्याएको थियो। त्यसै अन्तर्गतको संघीय संसद सचिवालय ऐन 2064मा दफा 52मा ऐन प्रारम्भको विषय र दफा 101मा स्थानीय निकायको विषयमा संशोधन प्रस्ताव गरिएको छ। सांसदहरूले यही शब्दमा विमति भए मात्र संशोधन दर्ता गर्न सक्छन्, तर सत्तापक्षदेखि प्रतिपक्षसम्मका सांसदहरूले यी दुई दफा भन्दा फरक कानूनमा संशोधन दर्ता गरेका छन्।
उनीहरूले संघीय संसदका पदाधिकारी तथा कर्मचारीको सेवा सुविधा सम्बन्धी कानुनमा संशोधन हालेका छन्, जबकि यो कानुन संशोधनका लागि सरकारले प्रस्ताव नै गरेको छैन। प्रतिनिधि सभा नियमावली बमोजिम संशोधन प्रस्तावमै नआएका विषयमा संशोधन हाल्न पाइँदैन।
यो यसरी सामान्यतया संसदीय अभ्यासमा यस्तो हुँदैन, किनभने यो सरकारले लगेको विधेयक हो, संसदमा आफै जेनेरेट भएको निजी विधेयक होइन। सरकार लगेको विधेयकमा सरकारले कार्यान्वयनका दृष्टिले जे जे समस्या पुर्यायो ती कुरा लगाएको हुन्छ। त्यस्तोमा त्यो संशोधनभन्दा बाहिर गएर सामान्यतया त्यो सरकार लगेको भन्दा संशोधन गर्न पाइँदैन। तर हाम्रो संसदीय अभ्यासमा कहिलेकाहीँ चाहिँ सम्बन्धित मन्त्रीले स्वीकार गरेर केही संशोधनहरू स्वीकार गर्ने गरिएको छ, जबकि मेरो विचारमा त्यो पनि राम्रो होइन, किनभने त्यो केही नेपाल विधेयक चाहिँ क्याबिनेटले स्वीकृत गरेका हुन्छ। एकजना मन्त्रीले गएर स्वीकार गर्दाखेरि सम्पूर्ण सरकार भएको प्रतिनिधित्व नहुन सक्छ। त्यसैले यो राम्रो अभ्यास चाहिँ होइन।
अझ कतिसम्म भने सबै सांसदले दर्ता गराएको संशोधन प्रस्ताव पनि हुबहु छ। यसबाट पनि प्रष्ट हुन्छ कि मिलेमतोमा यो ऐन संशोधनको गैरकानुनी प्रयास गरिएको हो। संशोधन हाल्नै नपाइने विषयमा मिलेमतोमा प्रस्ताव हाल्नुको मुख्य कारण के हो भने यसले संघीय संसद सचिवालयमा राजनीतिक नियुक्ति पाएका पदाधिकारीदेखि शैक्षिक योग्यता नपुगेर बढुवा रोकिएकाहरूसम्मलाई फाइदा पुग्नेछ। सांसदहरूले गरेको संशोधन प्रस्तावमा 15 वर्षमै अवकाश लिए पेन्सन पाउने सुविधा उल्लेख गरिएको छ, जबकि अहिले 20 वर्षको व्यवस्था छ। यसको सिधा फाइदा प्रतिनिधि सभाका अहिलेका महासचिव पद्मप्रसाद पाण्डे र सचिव रोजनाथ पाण्डेलाई हुनेछ, किनकि महासचिव पाण्डेको नियमित अवकाश पाउनुभन्दा 2 वर्ष अघि र सचिव पाण्डेको 4 वर्ष अघि सेवा अवधि सकिनेछ। अब सांसदहरूले हालेको संशोधन बमोजिम उनीहरू पेन्सन पाउन योग्य हुनेछन्, जुन अहिले मिल्दैन थियो। यसरी सांसदहरूले संशोधन हालिसकेपछि सभामुखले प्रमाणित गरेर मात्रै समितिमा छलफलमा लैजानु पर्ने कानुनी व्यवस्था छ। तर सभामुखले सांसदले हालेको संशोधन हेर्दै नहेरी जस्ताको तस्तै प्रमाणित गरेका छन्। यसबाट के आशंका हुन्छ भने यो मिलेमतोमा सभामुख पनि सहभागी छन् र उनको काम कानुन विपरीत हो। तर सभामुख आफै नियम विपरीतका कामलाई समर्थन गरिरहेका छन्।
त्यसले कसलाई फाइदा पुग्छ, राष्ट्रलाई पुग्छ कि व्यक्तिलाई पुग्छ कि सांसदलाई पुग्छ कि कर्मचारीलाई पुग्छ कि तेस्रो व्यक्तिलाई पुग्छ कि भन्ने कुराहरू छान्ने त उहाँहरूको कुराहरू हो नि। र त्यो किन त्यसो गर्नुपर्छ भने त उहाँहरूसँग संशोधन हाल्दाका तर्क छन्, आधार छन्, प्रमाण छन्, तब न हाल्नुहुन्छ। अनि यसलाई नै किन उसको हितमा पो हाल्यो, त्यसको हितमा पो हाल्यो भनेर टिका टिप्पणी जे हुँदैछ संसदको मर्यादालाई, सांसदहरूको गरिमालाई कमजोर पार्ने खालका अभिव्यक्तिहरू हुन्।
कानुन विपरीत संशोधन प्रस्ताव दर्ता गरेका सांसदहरू संसद सचिवालयका पदाधिकारीको अनुरोधमा संशोधन दर्ता गरेको बताउँछन्। केही सांसद त आलोचना हुने डरले प्रतिक्रिया नै दिन मानेनन्। कानुनका जानकारहरू संसदका पदाधिकारीको यो काम लज्जास्पद भएको तर्क गर्छन्।
त्यो संशोधनहरू परिसकेपछि त्यो संशोधनहरू सभामुखबाट प्रमाणित हुनुपर्छ। समितिमा जुन संशोधन पठाइन्छ नि, यो संशोधनमा छलफल गर्नु भन्ने संशोधनको प्रस्तावै सभामुखले स्वीकृत गर्नुपर्छ। सभामुखले स्वीकृत नगरिकन त्यो समितिमा संशोधन जाँदै जाँदैन।
यति मात्रै होइन, अन्य धेरै यस्ता विधेयक छन् जसमा प्रस्ताव नै नगरिएका विषयमा संशोधन हालिएको छ। अहिले सांसदहरू आफूले संशोधन हाल्नु गलत भएको स्वीकार गरिरहेका छन्।
अलिकति यसमा चाहिँ पहुँचका हिसाबमा र अलिकति त्यो इन्ट्रेस्ट भनौँ न, त्यो चाहिँ नि त्यहाँ देखियो, त्यो आदि देखियो होइन। यसरी व्यक्तिका पहुँच र व्यक्तिलाई हेरेर कानुन निर्माण त अवश्य पनि गर्नुभयो। कानुनले कानुनमा भएर संस्था बन्ने हो होइन, व्यक्तिका लागि संस्थाका लागि निश्चित गरेर कानुन बन्ने, यो त आफैमा राम्रो कुरा। यो अब फेरि यो एउटा निश्चित संस्था, त्यो पनि पार्लियामेन्टसँग असाध्यै नजिकको संस्था, जसले पार्लियामेन्टसँग, सदनसँग, संसदसँग हरेक दिन काम गर्छ, त्यो भएको भएर पनि यो भएको हो। यसले एउटा राम्रो पाठ चाहिँ सिकाएको छ।
जोसुकै जस्तोसुकै परिस्थितिमा आउँदा पनि संसद सचिवालय पनि प्रभावकारी हुनुपर्छ। संसद सचिवालयमा काम गर्ने कर्मचारी र अन्य कर्मचारीहरू बीचमा पनि केही केही देखिएका छन्, ती कुरालाई पनि इक्वल रूपमा हेर्नुपर्छ भन्ने त्यो सन्दर्भमा हामीले केही कुरा उठाएको हो।
यसरी व्यक्ति प्रेरित तथा स्वार्थ प्रेरित ढङ्गले सरकारले प्रस्ताव नै नगरेको विषयमा कसैलाई फाइदा पुग्ने गरी संशोधन हाल्नु र त्यसमा संसदका सचिव, महासचिव तथा सभामुख नै मिल्नु चरम लापरवाही र नीतिगत भ्रष्टाचार हो।
सरकारले प्रस्ताव नै दर्ता नगरेको कानुनमा सांसदहरूले संशोधन दर्ता गराएपछि विवादमा तानिएका छन्। यसमा संसद सचिवालयका पदाधिकारी र सभामुखको समेत साथ देखिएको छ। यो कति विधिसम्मत हो, यसै विषयमा कुरा गर्न अहिले हामीसँग वरिष्ठ अधिवक्ता रामनारायण बिडारी प्रत्यक्ष सम्पर्कमा छन्।
रामनारायणजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
जसरी अब सरकारले प्रस्ताव नै नगरेको विषयमा सांसदहरूले संशोधन दर्ता गरेका छन्, यो के गर्न पाउँछन् कि पाउँदैनन्?
यो संवैधानिक दृष्टिकोणले यो गलत छ, यस्तो गर्न मिल्दैन। यो कानुनी दृष्टिकोणले पनि गलत छ, यो प्र्याक्टिस पनि गर्न हुँदैन। सरकारले जुन ऐन ल्याएको छ संशोधन गर्नको निम्ति, त्यो ऐनमा मात्रै संशोधन गर्न सकिन्छ, अर्को थप ऐनले थप्न पाइँदैन। ऐनमा पनि जुन दफा ल्याएको छ त्यो दफामा मात्रै संशोधन गर्न पाइन्छ, अरू दफा थप्न पाइँदैन। नयाँ फ्रेस ऐन आएको छ भने सबै दफामा कुरा गर्न सकिन्छ। त्यसकारणले यो गैर कानुनी छ, असंवैधानिक छ, असंसदीय छ र यो हेलचक्र्याइँ गरिएको छ।
अब यसमा संसदको पदाधिकारीहरूको पनि साथ छ भनिन्छ, सभामुखले पनि साथ दिएका छन् भनिन्छ। अब यो विषय के हुन्छ त त्यसो भए?
सभामुखले ध्यान नदिए नि हुनसक्छ, नियतगत गरे नि हुनसक्छ, नजाने पनि हुनसक्छ। सभामुखले स्वीकृति नदिकन संशोधन दर्ता हुन सक्दैन, समितिमा वा सदनमा छलफलमा आउन सक्दैन। उहाँले स्वीकृति दिँदा अन्जान भएर दिनुभयो वा नियत खराब राखेर दिनुभयो, त्यो उहाँले जान्ने कुरा हो। तर उहाँले त्यो गर्नु हुँदैन थियो, गर्नु हो। 80वटा जति चाहिँ नि ऐन एकै ठाउँमा ल्याएपछि 81वटा बनाउन पाइन्न। त्यसो भएको हुनाले यो गलत छ र पदाधिकारीहरूले, कर्मचारीहरूले र सांसद स्वयं आफैले जान्न पर्ने कुरा हो, कुन कुन ऐनमा संशोधन ल्याएको छ, कुन कुन दफामा संशोधन ल्याएको छ, त्यही त्यही दफामा मात्रै कुरा राख्न पाइन्छ, त्यही त्यही ऐनमा मात्रै कुरा राख्न पाइन्छ भन्ने हो।
अब तपाईँले भने जस्तो यो विधि विपरीत भयो भनेर यहाँले भनिराख्दाखेरि अब यसमा यदि विधि विपरीत हो भने सभामुखको भूमिका कस्तो हुन सक्छ, कस्तो खालको रोलहरू प्ले गर्न सक्छ उहाँले? सरकारको पनि केही भूमिका हुन सक्ला?
सभामुखज्यूले त्यो थप संशोधन जुन आएको छ त्यसलाई चाहिँ नि हटाइदिन सक्नुहुन्छ, उहाँमा त्यो अधिकार छ। उहाँले स्वीकृत दिएको कुरालाई फेरि संशोधन गरेर यो स्वीकृति त्यो ऐनमा होइन है, जे सरकारले प्रस्ताव गरेका थियो, जस्तो संसदको चाहिँ नि दुईटा ऐन छ संसद सम्बन्धी, एउटा पदाधिकारीको सेवा शर्त सुविधा सम्बन्धी ऐन छ भने अर्को चाहिँ नि संसद सम्बन्धी ऐन छ। तर संसद सम्बन्धी ऐनको सानो एक दुईटा शब्द फेर्नलाई सरकारले चाहेको थियो भने सभा पदाधिकारीहरूको सेवा शर्त सुविधा सम्बन्धी ऐनमा नै परिवर्तन गरेर 58 वर्षलाई 60 बनाउने, सुविधाहरू बढी लिन खोज्ने प्रकारको चिज आएको छ, त्यसलाई उहाँले सुधार गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। सरकारले प्रस्ताव नै दर्ता नगरेको कानुनमा सांसदहरूले संशोधन दर्ता गराएपछि उठेको विवादबारे हामीसँग कुराकानी गर्दै। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको खोजी भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालको खोजी गरे। प्रमुख प्रतिपक्षी दलले संसदमा पटक पटक जवाफ माग गर्दा पनि नदिएको र जवाफ दिन सभामुखले रुलिङ गर्दा पनि अटेर गरेको भन्दै प्रधानमन्त्रीलाई खोजेका हुन्। एमालेका सांसद सूर्य थापाले विवादित मन्त्रीले राजीनामा नगरेसम्म आफ्नो आन्दोलन जारी रहने बताए।
प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ?
बैठकमा प्रधानमन्त्री दाहाल उपस्थित थिएनन्। प्रधानमन्त्रीको खोजीसँगै एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले आगामी 21 गते बस्ने बैठकमा सदनमा उठेका प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गरे।
माननीय सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ।
आज र यस अघि उठेका विषयहरूमा सभाको मिति २०८० साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
विवादित मन्त्रीको राजीनामा, वित्तीय क्षेत्रमा देखिएको समस्याका विषयमा सरकारलाई जवाफ दिन सभामुखले रुलिङ गरेपछि विपक्षी दलहरू संसद बैठक अघि बढाउन तयार भएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वित्तीय समस्या लिएर राजधानी आएका प्रति सरकार गम्भीर नभएको आरोप लगाए।
दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको, तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ।
सदनमा निरन्तर विरोध र सभामुखले रुलिङ पछि सरकारले आजको बैठकमा यसअघि उठेका विषयको जवाफ दिने भनेको थियो, तर त्यसको बेवास्ता गरेपछि सभामुखले आज फेरि सरकारलाई रुलिङ गरेका हुन्। बैठकमा सांसदहरूले मिटर ब्याज पीडित, लघुवित्त पीडित लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। यसैबीच राष्ट्रिय सभाको आजको बैठकले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्ति सुन्ने हो भने अहिले उनलाई कसैको काम पनि चित्त बुझेको छैन। प्रधानमन्त्रीका रूपमा आफ्नो तेस्रो कार्यकाललाई दाहालले साँच्चीकै काम गर्न चाहेको बताएका थिए, तर सरकारको नेतृत्व गरेको 14 महिना बितिसक्दा उनी आफ्नै कामप्रति सन्तुष्ट छैनन्। आफ्नै सरकारका मन्त्रीहरूसँग असन्तुष्ट प्रधानमन्त्री दाहाल कर्मचारीसँग पनि असन्तुष्ट छन्। त्यति मात्र होइन, सत्ता गठबन्धनका सहयात्री दलसँग असन्तुष्ट दाहाल आफ्नै पार्टी र कार्यकर्तासँग पनि सन्तुष्ट छैनन्। अरू त अरू नागरिकप्रति समेत निराशा बढेको भाष्य बनाएको भन्दै असन्तुष्टि पोख्न प्रधानमन्त्री दाहाल पछि पर्दैनन्। आखिर प्रधानमन्त्री दाहाल सन्तुष्ट चाहिँ कोसँग छन् त?
प्रधानमन्त्री पुष्पकमल दाहालका कुरा सुन्दा लाग्छ उनी असन्तुष्टिका पोका हुन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट समीक्षा कार्यक्रममा बिहिबार प्रधानमन्त्री दाहालले मन्त्री तथा सचिवहरूसँग काम गर्न नसकिएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले विकासका काममा सिंहदरबार तात्नुपर्नेमा नतातेको भन्दै घुमाउरो पाराले मन्त्री र सचिवबाटै सहयोग नपाएको कुरा गरे।
सिंहदरबार त एकदम तात्नु पर्ने, विकास निर्माण प्रशासन सबै कामको हिसाबले त्यस्तो चाहिँ नभइरहेको अनुभूति हामीलाई भएको छ।
यस अघि पनि प्रधानमन्त्री दाहालले दिगदारीपूर्ण अभिव्यक्ति दिँदै आएका थिए, तर भने जस्तो गर्न सकेका छैनन्। सरकारको एक वर्ष पुगेका बेला दिएको सार्वजनिक मन्तव्यमा पनि उनले मन्त्रीहरूसँग असन्तुष्टि जनाउँदै काम गर्न नसक्नेलाई हटाउने चेतावनी दिएका थिए।
कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ।
दाहालले देशको आर्थिक अवस्थामा सुधार ल्याउन सकेका छैनन्। बेरोजगारी बढ्दा दैनिक सयौं युवा विदेशिन बाध्य छन्। यस्ता समस्या समाधानका लागि सरकारसँग ठोस योजना छैन, तर रोजगारी र अध्ययनका लागि बाहिरिँदै गरेका नागरिकसँग पनि प्रधानमन्त्री दाहाल असन्तुष्ट हुँदै देशमा केही हुँदैन भन्ने भाष्य तयार गर्न खोजिएको बताउँछन्।
नेपाल खतम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही नै छैन, यहाँ कुनै रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यसकारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ, म त्योसँग असहमत भएको छु र मैले अहिले जनतालाई अपिल गर्दैछु, होइन, नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ। त्यही कारण यो नेरेटिभ, यो भाष्य कि केही पनि छैन, सिद्धिसक्यो भन्ने भाष्य गलत छ।
देशप्रति सकारात्मक धारणा बनाउन सबैको उत्तिकै भूमिका हुनुपर्छ भन्ने प्रधानमन्त्रीको सोच ठिक हो, तर त्यसका लागि वातावरण तयार पार्ने दायित्व कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्री दाहालकै हो। उनी यसमा चुक्दै गएका छन्, बरु जनताप्रति नै असन्तुष्टि जनाउन थालेका छन्।
मन्त्री र कर्मचारीलाई काममा लगाउने दायित्व पनि प्रधानमन्त्रीकै हो। उनीहरूबाट परिणाम प्राप्त गर्न नसक्नुको दोष पक्कै पनि प्रधानमन्त्रीकै हो। यसमा उनले आफ्नो दोष देखेका छैनन्। सहयात्री, कर्मचारी र जनतासँग असन्तुष्टि व्यक्त गर्दै आएका दाहाल आफ्नै पार्टीका नेता तथा कार्यकर्तासँग त झनै रुष्ट देखिन्छन्। पार्टीका नेता तथा कार्यकर्ता अल्छी र सुखभोगी भएको जस्ता आरोप उनले लगाउँदै आएका छन्।
17,000 माओवादीले मारेका, यति झुट, यति बेइमानीपूर्ण, यति षड्यन्त्रकारी आपराधिक प्रचार खुलेआम तपाईँ हाम्रो अगाडि गरे हुन्छ, तर तपाईँ हामी प्रतिवाद गर्ने आँट गर्दैनौँ क्या। कति लाजमर्दो भयो हाम्रो स्थिति। 17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिया हुन्छ, तर तपाईँ हामीलाई त्यहाँ प्रतिवाद गर्ने जाँगर पनि छैन, न लेख्ने न बोल्ने। हिजो भयो हामी त्यो सहन सक्थ्यौँ त।
तर आफूले ठिकठाक गरेको तर्क दाहालको छ।
एक वर्ष पुरा भएको उपलक्ष्यमा जसरी सम्बोधन गरेको थिएँ, मैले आफूले चाहिँ त्यही अनुसार गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा हो, चाहे मन्त्रालयको ब्रिफिङको कुरा हो, चाहे अवलोकनसँग सम्बन्धित कुरा हो।
सबैतिर असन्तुष्टि जनाउँदै आएका प्रधानमन्त्री दाहाल आखिर कोसँग चाहिँ सन्तुष्ट छन् त? यो अहम प्रश्न हो। यही कारण अहिले उनीमाथि नै प्रश्न उठ्न थालेको छ। जनताका समस्या समाधान भएका छैनन्, विकासले गति लिन सकेको छैन। आफ्नो पार्टीभित्र उनी सत्तामुखी र परिवारवादी भएको आरोप लाग्दै आएको छ। निर्वाचनमा एक्लै भाग लिन समेत नसक्ने अवस्थामा पार्टी पुगिसकेको छ। तर उनी यी सबै कुराको जिम्मेवारी लिन तयार छैनन्। त्यसको ठिक विपरीत सबैलाई दोषी देखाएर आफू मात्र निष्कलङ्क हो भन्ने भाष्य सिर्जना गरिरहेका छन्। साँचो कुरा के हो भने वर्तमान सरकार र सरकारी संयन्त्रले काम गर्न सक्दैनन् र नागरिकले प्रश्न उठाउँछन् भने त्यसको जस अपजसको भारी नेतृत्वले नै लिनुपर्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशका मुख्य राजनीतिक दल देश निर्माणमा सदैव एक ढिक्का भएको बताएका छन्। भरतपुर भ्रमण वर्ष 2024 को आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले यो सबै राजनीतिक दलको समारोहमा भएकाले यसले राष्ट्रिय मुद्दामा एकताको सन्देश दिएको बताए। उनले देशको पर्यटनको विकासमा भरतपुर भ्रमण वर्षले महत्त्वपूर्ण सन्देश दिएको बताए।
यहाँ प्रतिनिधित्व र उपस्थितिको दृष्टिकोणले जस्तो रह्यो त्यो हेर्दा यो भरतपुर र चितवनको मात्रै होइन, सिँगै राष्ट्रकै एउटा समुद्घाटन समारोह जस्तो पर्यटनको विकासको निम्ति, प्रवर्धनको निम्ति एउटा निकै शक्तिशाली सन्देश दिने समारोह पनि हुन पुग्यो।
कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकारले निरन्तरता पाउने दावी गर्दै यो सरकारले देशको पर्यटन क्षेत्रको विकासमा पूर्ण रूपमा लागिपर्ने विश्वास व्यक्त गरे।
अहिले हाम्रो गठबन्धनको सरकार बनेको छ, यसको निरन्तरता कायम रहनेछ। यो सरकारले पर्यटन विकासको क्षेत्रमा पूर्ण रूपले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले भरतपुर भ्रमण वर्षबाट देशको पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण टेवा पुग्ने बताए। उनले आफू सरकारको नेतृत्व गर्दा चितवनमा पूर्वाधार निर्माणको काममा सहयोग गर्ने भन्दै आगामी दिनमा पनि सदैव सहयोग गर्ने बताए।
गीतमा पनि भन्छ, लौ हिँड चितवन दुई दिनको जिन्दगी बिताउन, कस्तो राम्रो। त्यसकारण यहाँ त रमाइलोसँग जिन्दगी बिताउने ठाउँ हो। यहाँ बोटिङ गरे हुन्छ, यहाँ बागवानी हेरे हुन्छ, बगैँचाहरू हेरे हुन्छ, विभिन्न प्रकारका नयाँ कुराहरू हेरे हुन्छ।
कार्यक्रममा चितवन क्षेत्र नम्बर 2 का सांसद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश विकासका लागि जनताको शक्ति नेताहरूले बुझ्न आवश्यक रहेको बताए। उनले युवा पुस्ताको भविष्यका लागि शीर्ष नेता राष्ट्र निर्माणको सवालमा एक ढिक्का हुन जरुरी रहेको बताए।
वर्तमान प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सम्भवतः भविष्यका प्रधानमन्त्रीज्यूहरू पनि सबै भएको यत्रो ठुलो मञ्च कति शक्तिशाली देखिन्छ होला, कत्रो शक्ति छ यतापट्टि। तर म भन्छु शक्ति यता होइन, शक्ति त्यता छ। जुन दिन हामीलाई त्यहाँको शक्ति थाहा हुन्छ, जुन दिन यहाँ।
युक्रेनी सेनाको कब्जामा रहेका 5 जना नेपाली सकुशल रहेको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि ब्रेकपछि पुनः स्वागत छ। युक्रेनी सेनाको कब्जामा रहेको 5 जना नेपाली सकुशल रहेको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। उनीहरूलाई स्वदेश फर्काउने पहल भइरहेको पनि मन्त्रालयले जनाएको छ। रुसी सेनामा भर्ना भई युद्ध लड्ने क्रममा युक्रेनको कब्जामा परेका 5 जना नेपालीलाई युक्रेन सरकारका प्रतिनिधिले एकै ठाउँमा राखेर बयान लिएको जानकारी आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। रुसी सेनामा पुगेका भर्ना भएका काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई, बर्दियाका विवेक खत्री, रोल्पाका प्रतीक पुन र गोर्खाका ईश्वर लामिछाने युद्धका क्रममा युक्रेनी सेनाको कब्जामा परेका थिए। युक्रेनका सरकारी प्रतिनिधिले 5 जनालाई एकै स्थानमा राखेर बयान लिएको परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेर जानकारी दिएका हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालमा आधुनिक स्तरको स्टुडियो बनाउन आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2080लाई सम्बोधन गर्दै केसीले नेपाल आफैमा खुला स्टुडियो भए पनि सबै काम त्यसबाट पूरा नहुने बताए। उनले चलचित्र नीति पुरानो भएको र नयाँ ल्याउन पहल गरिरहेको पनि जानकारी दिए।
चलचित्र नीति जो म फिल्ममा खेल्नुभन्दा अगाडि ब्ल्याक एन्ड व्हाइटको जमानामा चलचित्र नीति बनेको थियो, त्यही नीति आजसम्म कायम छ र त्यही नीति अन्तर्गत हामीले सिनेमा बनाइराखेका छौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, हचुवाका भरमा विमानस्थल बनाउने होडबाजीलाई के भन्ने? ए नीतिगत भ्रष्टाचार, बी भोटको राजनीति र सी जनदबावको परिणाम। अन्तिम परिणाम यस्तो छ, ए नीतिगत भ्रष्टाचारमा 63%, बी भोटको राजनीतिमा 33% र सी जनदबावको परिणाममा मात्र 4% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
प्रदेश सरकारका बालिका केन्द्रित योजना किन सफल नभएका होलान्? ए भ्रष्टाचार भएर, बी प्रतिबद्धताको कमी र सी पर्याप्त बजेट नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेला न कुबेला झ्याप्प झ्याप्प बत्ती जाँदा उपभोक्ता हैरान लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
सरकार भन्छ अब 2% नेपालीले मात्रै बिजुली बाल्न बाँकी छ। 98% जनसङ्ख्यामा बिजुलीको पहुँच पुगेको छ। तर गुणस्तरीय बिजुली भने सहरी क्षेत्र र जिल्ला सदरमुकाममा मात्र सीमित छ। अहिले पनि भरपर्दो बिजुली नहुँदा धेरै नेपालीले निर्धक्क प्रयोग गर्न पाएका छैनन्। झ्याप्पै बिजुली जाने समस्या एकातिर छ भने अर्कोतिर धिपधिपे उज्यालो। पूर्वाधारमा लगानीमा सरकारले बेवास्ता गर्दा विद्युत पहुँच भएर पनि धेरै नेपालीले गुणस्तरीय बिजुली उपयोग गरेको महसुस नै गर्न पाएका छैनन्।
कर्णाली प्रदेशका धेरैजसो क्षेत्रमा अझै बिजुली पुगेको छैन। पुगे पनि अँध्यारो हट्यो भनेर उपभोक्ता ढुक्क हुन सकेका छैनन्। पहाडी र हिमाली जिल्लामा बत्ती बाल्दा मधुरो बल्छ, बेला बेलामा झ्याप्प झ्याप्प जान्छ। निर्धक्क विद्युत उपयोग गर्न नपाउँदा र कम भोल्टेजका कारण घरायसी काममा ढुक्क भएर बिजुली प्रयोग गर्न पाएका छैनन्।
म पहिले राइस कुकरमा खाना पकाउँथेँ। राइस कुकरमा बिजुलीबाट जडान हुन्छ। बिजुलीमा हुँदा हुँदा कहिले त झ्याप्पै लाइन भएर लोडसेडिङ हुँदाखेरि त खाना त काँचो भइराखेको हुने। अनि त्यो कारणबाट म बिजुलीमा त्यति प्रयोग गर्दिनँ र बिजुलीमा अहिले गरेको पनि छुइनँ। म अहिले ग्यास र दाउरामा प्रयोग गर्छु।
बिजुली प्रयोग गरेर खाना पकाउँदा ग्यासभन्दा 40% सस्तो पर्छ। तर बिजुली आउने र जाने टुङ्गो नहुँदा ग्रामीण क्षेत्रका बासिन्दाले घरमा लाइन हुँदाहुँदै पनि खाना पकाउन इन्डक्सनको सट्टा ग्यास नै प्रयोग गर्नुपर्ने बाध्यता छ।
चाँडै होस् भनेर चाहिँ राइस कुकरमा चाहिँ खाना बसालिन्छ अनि झ्याप्प लाइट जाँदा चाहिँ त्यो गाह्रो हुन्छ अनि ग्यासमै पकाउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ विद्युत प्राधिकरणले समस्या आइरहेको छ हामीलाई चाहिँ। अलि सरल सजिलो यो भइदिएको भए सजिलो हुन्थ्यो।
गुणस्तरीय बिजुली अभावबारे उद्योग र कृषि क्षेत्रको गुनासो पनि उस्तै छ। तर वर्षैभरिको उत्पादन र मागको सन्तुलन मिलाउन नसक्दा नेपाल विद्युत प्राधिकरणलाई भने बर्खामा उत्पादित बिजुली बेच्न अनि हिउँदमा माग धान्न समस्या छ। केही ठाउँमा त उद्योगको बिजुली नै काट्नुपर्ने स्थिति छ। बर्सातको समयमा नेपालमा करिब 3000 मेगावाट बिजुली उत्पादन हुन्छ, जुन 1900 मेगावाटको मागभन्दा झन्डै 65% बढी हो।
हिउँदमा भने क्षमताको 1/3 मात्रै उत्पादन हुन्छ। 600 मेगावाट हाराहारी बिजुली भारतबाट खरिद गर्नुपर्ने बाध्यता छ। एकातिर उत्पादन र मागको सन्तुलन छैन, अर्कोतिर गुणस्तरमा प्रश्नै प्रश्न छ। कुल जनसङ्ख्याको 96%मा राष्ट्रिय प्रसारण प्रणालीको पहुँच पुगेको दावी गर्ने प्राधिकरणले गुणस्तरीय बिजुली किन पुर्याउन सकेको छैन त?
हाम्रो कहिलेकाहीँ बत्ती झ्याप्प जाँदाखेरि सिस्टम जाँदा पनि झ्याप्प गइरहेछ, किनभने हाम्रो ट्रान्समिसन सिस्टम हाम्रो रोबस्ट किसिमले अहिले 400 केबीको सबैतिर बनिसकेको छैन। अहिले हामी 400 केबी लाइनहरू चाहिँ ब्याकबोन लाइनहरू बनाइरहेछौँ, 220 केबीको बनाइरहेछौँ, बन्दैछ, बनेको पनि छ। त्यो भएको हुनाले ट्रान्समिसन जब चाहिँ हाम्रो इन्ट्याक्ट N-1 criteria भन्छ, एउटा लाइन गयो भने पनि अर्को लाइनले थेक्छ भन्ने हाम्रो जुन त्योसम्मको चाहिँ हाम्रो अवस्था पुगेपछि ट्रान्समिसनमा फल्ट र चाहिँ ट्रिपिङ भन्ने हुँदैन।
गएको बर्खा आन्तरिक खपतबाट बचेको 1 अर्ब 62 करोड युनिट बिजुली भारतमा बेचेर 14 अर्ब 50 करोड रुपियाँ कमाएको नेपाल विद्युत प्राधिकरणले अघिल्लो हिउँदमा भारतबाट 19 अर्बको बिजुली किनेको थियो। त्यसैले वार्षिक झन्डै 3 खर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात कम र देशभित्रै विद्युत खपत बढाउन प्रसारण लाइन र चार्जिङ स्टेसन सहितका पूर्वाधार बनाउन आवश्यक छ। माग अनुसारको गुणस्तरीय बिजुली नै देशको रकम देशभित्र राख्ने उत्तम उपाय हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू लक्ष्मी गौतम, अमर क्षितिज भण्डारी र क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईले प्रयोग गरिरहेको बिजुली कतिको भरपर्दो छ?
हल्का तार हल्लिँदाखेरिमा पनि बत्ती जान्छ। अब अफिसमा जानकारी गराए कसैले रेस्पोन्स गर्दैन।
भरपर्दो छैन, गइरहन्छ बत्ती, आउने जाने गरिरहन्छ।
भरपर्दो छैन, जति बेला पनि लाइन जान्छ, जति बेला पनि चाहिँ त्यो अवरोध भइरहेछ।
भोल्टेज पुग्दैन,
आउने जाने आउने जाने केही ठेगानको छैन। कहिले हामीहरूले चाहिँ नि फ्रिजकोमा राखेको सामानहरू पनि त्यसले पनि समस्या हुन्छ।
पानी आयो भने पनि बत्ती जान्छ, हावाहुरी आयो भने पनि बत्ती जान्छ, के भर पर्दो छ?
चाहिएको बेलामा एसी नै चल्दैन, अब यसलाई भरपर्दो भनौँ कि नभनौँ।
घरमा प्रयोग हुने विद्युतीय उपकरणहरू एकपछि अर्को चलाउँदाखेरि चाहिँ विद्युत झर्ने, मिटर झर्ने समस्या छ।
समाचार सुनिरहेछ ती कटिन्छ, खाना बनाइरहेछ ती कटिन्छ।
ठेकानै हुँदैन बिजुलीको, कुन बेला आउँछ कुन बेला जान्छ।
अनिश्चित त्यही छ, समयमा बिजुलीको प्रयोगै हुँदैन।
ठेगान हुँदैन कि कति बेला काट्छ, जुन बेला टाइम लाग्छ काम हुन्छ त्यो बेला लाइनै हुँदैन।
अहिलेको अवस्थामा पनि लाइन काटिराखेको छ र गर्मी आउँदाखेरि योभन्दा धेरै पीडित हुन्छ मान्छेहरू। राति पढ्दाखेरि विद्यार्थीहरूलाई लाइन हुँदैन।
समय समयमा बिजुली झ्याप्प झ्याप्प जाने जुन समस्या छ, यो समस्या चाहिँ कसरी हो प्राधिकरणले निराकरण गर्नुपर्छ।
हवाई मार्गबाट सन् 2024 को पहिलो 2 महिना 1,76,000 पर्यटक नेपाल भित्रिएका छन्। जनवरीमा 79,100 पर्यटक नेपाल भित्रिएकोमा फेब्रुअरीमा 97,426 जना विदेशी पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डले जनाएको छ। जनवरीमा 43% बढेको पर्यटक आगमन फेब्रुअरीमा 33% बढेको हो, जसमा सबैभन्दा बढी भारतबाट 25,500, चीनबाट 9,100 र अमेरिकाबाट 9,000 पर्यटक नेपाल भित्रिएका छन्। पछिल्लो समय बंगलादेशबाट पनि नेपाल आउने पर्यटकको संख्या बढेको छ। गत वर्ष फेब्रुअरीमा 1,900 बंगलादेशी पर्यटक आएकोमा यस वर्ष 4,000 भित्रिएका हुन्। संख्यात्मक रूपमा कम देखिए पनि वृद्धि दरमा भने यो संख्या 114% बढी हो।
र अहिले पछिल्लो समयमा हेर्दा कन्सिस्टेन्टली तपाईँको बङ्गलादेशबाट आउने पर्यटकको सङ्ख्या चाहिँ एकदमै बढिरहेको देखिन्छ। ग्रोथको हिसाबमा कुरा गर्दाखेरि चाहिँ भारतको ग्रोथ 30%भन्दा माथि, अमेरिका चाहिँ कन्सिस्टेन्ट 8देखि 10% जतिको ग्रोथ छ भनेदेखिमा चिनमा पनि त्यही 8देखि 10%को मात्रै ग्रोथ भइरहेको देखिन्छ गत सालकोसँग दाँच्दाखेरिमा।
अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक समस्या र राजनीतिक तथा सामाजिक बन्देजका बीच इरानी मतदाताले आज नयाँ संसदका लागि मतदान गरेका छन्। पहिलो मत सर्वोच्च नेता आयाटोल्ला अली खमेइनीले खसाले। सन् 2022 को सरकार विरुद्धको आन्दोलनपछि यो पहिलो निर्वाचन हो। 41% इरानी जनताले मतदान गर्ने आंकलन छ। 2020मा भएको निर्वाचनमा 42.5%ले मतदान गरेका थिए। त्यसअघि सन् 2016मा भएको निर्वाचनमा 62%ले मतदान गरेका थिए। मानवीय सहायता र खाद्यान्नको खोजीमा भेला भएका प्यालेस्टिनीमाथि भएको इजरायली हमलामा परि कम्तीमा 193को मृत्यु भएको छ। घाइतेको संख्या 900 भन्दा माथि छ। हिजो अल रसिदमा भेला भएका प्यालेस्टिनीमाथि इजरायली सेनाले गोली अन्धाधुन्दा प्रहार गरेका थिए। खेल समाचार बाँकी नै छन्, बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टियु क्रिकेट मैदानमा नेपालले लगातार 4 हारपछि पहिलो जित दर्ता गरेको छ। त्रिकोणात्मक टी-20 सिरिजको चौथो खेलमा नेपालले नामिबियालाई 3 रनले हराएको हो। लिग 2 का 4 खेलमध्ये 3 खेल हारेको नेपालले घरेलु मैदानमा पछिल्ला 7 खेलमा 2 खेल जितेको हो। नामिबियाले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 180 रन बनाएको थियो। ओपनर आसिफ शेख 1 रन बनाएर बाहिरिए। कप्तान रोहित पौडेललाई आजै डेब्यू गरेका ज्याक ब्रासेलले 10 रनमा पभिलियन फर्काए। अनिल शाह 23 रनमा आउट हुँदा नेपालले 7 ओभरमा 3 विकेट गुमाएर 58 रन मात्रै बनाएको थियो। 26 रन बनाएका गुलसन झा बर्नार्ड स्कल्सको एलबीडब्ल्यू धरापमा परे। पाँचौं विकेटका लागि आरिफ शेख र कुशल मल्लले 85 रनको साझेदारी गर्दै नेपालको इनिङ्स सम्हालेका थिए। आरिफ 31, दिपेन्द्र सिंह ऐरी 16 र करण केसी 7 रनमा बाहिरिए। कुशल मल्लले सर्वाधिक 55 रनको अभिजित अर्धशतकीय इनिङ्स खेले। नामिबियाका बेन सिन्कोन्गोले 3 तथा ज्याक ब्रासेलले 2 विकेट लिए। जवाफमा 20 ओभर खेलेको नामिबियाले 7 विकेट गुमाएर 177 रन मात्रै जोड्न सक्यो। राम्रो बलिङ सुरुवात गरेको नेपालका सोमपाल कामीले व्यक्तिगत 3 रन बनाएका मलन क्रुगरलाई क्याच आउट गराए। ओपनर माइकल भान 10 रनमा नै करण केसीको शिकार भए। सोमपालले 8औं ओभरमा जेपी कोर्जेलाई आउट गराएपछि नामिबियाले 50 रन बनाउँदा तेस्रो विकेट गुमाएको थियो। तर करण केसीले 15औं ओभरमा 23 रन दिएपछि नामिबिया खेलमा फर्किएको थियो। जेजे स्मिथ र जान फ्राङ्कलिनले 83 रनको साझेदारी गरेका थिए। अर्धशतक पुरा गरेपछि स्मिथलाई दिपेन्द्रले आउट गराए। क्रिजमा जमिसकेका जान 16 ओभर 1 बलमा 37 रन बनाएर बोल्ड भएपछि नामिबिया पुनः दबावमा आएको थियो। यति बेला नामिबियाले 135 रनमा 6 विकेट गुमाएको थियो। दिपेन्द्रले 18औं ओभरमा 18 रन दिँदा ज्यान ग्रिनले 23 रन बनाए पनि नामिबियाले नेपाल विरुद्ध जितको श्रृङ्खला भने कायम राख्न सकेन। नेपाललाई जित दिलाउन करण, सोमपाल र दिपेन्द्रले समान 2-2 विकेट लिएका थिए। आजको जितसँगै नेपालले फाइनल सम्भावनालाई कायमै राखेको छ। सिरिजमा भोलि नेपालले नेदरल्यान्ड्सको सामना गर्नेछ। आउँदो चैत 8 गते बहराइनसँग हुने तय भएको फिफा विश्वकप छनौट खेल नेपालमा नहुने भएको छ। दशरथ रङ्गशालाको मैदानको खराब अवस्थाका कारण एसियाली फुटबल महासंघ एएफसीले बहराइन र नेपाल बीचको खेल नेपालमा नगराउने निर्णय गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले आज सूचना जारी गर्दै खेल नेपालमा नहुने जानकारी दिएको छ। रङ्गशालामा खेलकुद र विभिन्न अन्य क्रियाकलाप पनि भइरहेको कारण मैदान निर्माणमा पर्याप्त समय नभएको एन्फाले सूचनामा उल्लेख गरेको छ। 4 दिन अघि एएफसीका प्रतिनिधि मिन्दु दोर्जी नेपाल आएर पिच जाँच गरेका थिए। त्यो जाँचपछि नेपालमा हुने खेल रद्द भएको हो। अब यो खेल अर्को मैदानमा हुनेछ, तर कहाँ हुने भन्ने अहिलेसम्म तय नभएको एन्फाले जानकारी दिएको छ। यो कदमसँगै फुटबल पूर्वाधारको विकासलाई सरकारले जोड दिनुपर्ने एन्फाले सूचनामा उल्लेख गरेको छ। विद्यालय खेलकुद, रग्बी र कन्सर्ट जस्ता क्रियाकलाप भएपछि रङ्गशालाको मैदानको दुबो खराब हुँदै गइरहेको थियो। अन्डर 16 महिला साफ फुटबल च्याम्पियनसिपको पहिलो खेलमा भारतले फराकिलो जित दर्ता गरेको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा आज भारतले भुटान अन्डर 16लाई 7-0 गोलले हराएको हो। खेलको पहिलो हाफमा नै 6 गोल गरेको भारतले दोस्रो हाफमा 1 गोल मात्रै थप गरेको थियो। सबिता रानीले छैटौं मिनेटमा नै भारतलाई अग्रता दिलाएकी थिइन्। त्यसपछि भारतले लगातार गोल गर्यो। 13औं मिनेटमा पलले गोल गरिन्। 17औं मिनेटमा अनुष्काले व्यक्तिगत पहिलो गोल गरेपछि भारतले 3 गोलको अग्रता बनाएको हो। खेलको 26औं र 27औं मिनेटमा भारतले 2 गोल गरेको थियो। यसपटक पनि पल र अनुष्काले गोल गरे। अनुष्काले पहिलो हाफको 40औं मिनेटमा पनि गोल गरेर जित दर्ता गरेको हो। अब साफ अन्डर 16 च्याम्पियनसिप अन्तर्गत भोलि नेपालले बङ्गलादेशको सामना गर्नेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।